स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल मङ्सिर 28 गते आइतबारको दैनिक राशिफलको अलि गहिरो विश्लेषण गर्दैछौँ।
नमस्ते।
हाम्रो स्रोत merojyotish.com हो, तर हाम्रो उद्देश्य चाहिँ केवल भविष्यवाणी पढेर सुनाउनु मात्र होइन।
हो।
आज हामी यो राशिफलको पछाडि लुकेको ज्योतिषीय संरचनालाई बुझ्ने कोसिस गर्नेछौँ अनि 12वटै राशिका लागि देखिएका फरक फरक सन्देशहरू बीचको सम्बन्ध पनि खोज्नेछौँ।
हो, किनभने एकै दिनमा कसैको लागि भनौँ न आर्थिक लाभको ठूलो अवसर देखाइएको हुन्छ अनि कसैलाई चाहिँ सम्बन्धमा सावधानी अपनाउन भनिएको हुन्छ। यी विरोधाभासपूर्ण देखिने भविष्यवाणीहरू एउटै दिनको ऊर्जाबाट कसरी निस्कन्छन्, आज हामी यही रहस्यको पर्दा उघार्ने प्रयास गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ। राशिफलमा जानुअघि स्रोतले दिनको ज्योतिषीय पात्रो मतलब पञ्चाङ्गको विवरण दिएको छ। मलाई लाग्छ दिनको मुड बुझ्नको लागि यो नै हाम्रो सबैभन्दा राम्रो सुरुवात बिन्दु हो।
ठिक हो।
आजको मिति वि. सम्वत 2082 मङ्सिर 28 आइतबार, सूर्योदय बिहान 6:48मा र सूर्यास्त बेलुका 5:09मा। तिथि दशमी छ, नक्षत्र हस्ता बिहान 11:21सम्म, त्यसपछि चित्रा अनि योग सौभाग्य अपराह्न 3:10सम्म।
सौभाग्य योग।
हो, चन्द्रमा मध्यरातसम्म कन्या राशिमा र त्यसपछि तुला राशिमा प्रवेश गर्दैछ। यो त प्राविधिक विवरण भयो, तर यहाँ मेरो ध्यान दुई कुराले खिच्यो।
के कुराले?
एक, नक्षत्र बिहानै परिवर्तन हुँदैछ होइन त? अनि अर्को, योग दिउँसो परिवर्तन हुँदैछ। के यसको मतलब दिनको पहिलो र दोस्रो भागको अनुभव फरक हुन सक्छ?
तपाईले ठ्याक्कै महत्त्वपूर्ण कुरा समात्नुभयो। यो दिनको ऊर्जा कुनै स्थिर नदी जस्तो होइन, बरु बेला बेलामा आफ्नो गति र दिशा बदल्ने खोला जस्तो छ।
ए।
बिहान 11:21सम्म हस्ता नक्षत्रको प्रभाव रहन्छ। हस्ता नक्षत्रलाई सीप, कला, हातको काम र दक्षतासँग जोडिन्छ।
मतलब एकदमै प्र्याक्टिकल कामहरूको लागि।
हो, यो समय कुनै पनि कामलाई कुशलतापूर्वक सम्पन्न गर्नको लागि उत्तम हुन्छ। तर 11.12 पछि चित्रा नक्षत्र सुरु हुन्छ, जुन फेरि रचनात्मकता, डिजाइन, सौन्दर्य र नयाँ विचारसँग सम्बन्धित छ।
ए, त्यसो भए बिहान प्राविधिक वा विस्तृत काममा ध्यान दिने र दिउँसोतिर अलि रचनात्मक वा नयाँ योजना बनाउने काम गर्दा फाइदा हुन सक्छ।
एकदम, यो ऊर्जाको सूक्ष्म परिवर्तन हो। अनि तपाईले सौभाग्य योगको कुरा पनि गर्नुभयो।
हो, त्यो त नामैले शुभ सुनिन्छ।
नामले नै राम्रो भाग्यलाई संकेत गर्छ। यो योग अपराह्न 3:10सम्म रहनुको अर्थ हो दिनको अधिकांश समय भौतिक र सांसारिक कामहरू, नयाँ सुरुवात, लगानी वा कुनै पनि प्रयासका लागि एकदमै सकारात्मक छ। तर यहाँ एउटा रोचक पक्ष छ। सौभाग्य योगले प्राय बाहिरी संसार जस्तै करियर, व्यापार र आर्थिक उन्नतिमा बढी ऊर्जा दिन्छ।
ए, बाहिरी कुरामा बढी। हो, कहिलेकाहीँ जब हाम्रो ध्यान पूर्ण रूपमा बाहिरी सफलतामा केन्द्रित हुन्छ, हामीले आफ्नो भित्री संसार वा व्यक्तिगत सम्बन्धहरूलाई बेवास्ता गर्न सक्छौँ। दिनको ज्योतिषीय संरचनामा यही एउटा अन्तर्निहित तनाव लुकेको छ।
कति रोचक कुरा। अर्थात् दिन आफैमा सकारात्मक हुँदाहुँदै पनि हाम्रो ध्यान कतातिर जान्छ भन्ने कुराले त्यसको परिणाम निर्धारण गर्छ।
ठ्याक्कै।
यही आधारमा अब राशिफलका प्रवृत्तिहरूलाई हेर्दा त झन स्पष्ट होला। मैले हेर्दा सबैभन्दा बलियो प्रवृत्ति त आर्थिक लाभ र पेसागत उन्नति नै देखियो।
साँच्चै कन्या, धनु, वृष, कर्कट यी चार राशिका लागि त यो आइतबार काम र पैसाको हिसाबले निकै राम्रो देखिन्छ।
हो, यो दिनको सौभाग्य योगको सबैभन्दा प्रत्यक्ष प्रभाव हो। राशिफलले देखाए अनुसार यी राशिहरूले त्यो सकारात्मक ऊर्जालाई राम्रोसँग उपयोग गर्न सक्ने देखिन्छ, तर उनीहरूले लाभ उठाउने तरिका फरक फरक छ।
हो, मैले पनि त्यो याद गरेँ। जस्तै वृष राशिलाई उद्योग वा व्यवसायमा गरिएको लगानी लाभदायक हुनेछ भनिएको छ, जुन उनीहरूको स्थिर र व्यावहारिक प्रकृतिसँग मेल खान्छ। तर कन्या राशिलाई चाहिँ आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन् भनिएको छ। यो अलि फरक भयो होइन र?
लगानी र नयाँ स्रोतमा केही त भिन्नता छ।
निश्चय पनि। वृष राशिको लागि यो पहिलेदेखि गर्दै आएको काम वा सोचविचार गरेर गरिएको लगानीबाट प्रतिफल पाउने संकेत हो।
ए, इस्ट्याब्लिस्ड कुराबाट।
हो, तर कन्या राशिको विश्लेषणात्मक र बौद्धिक क्षमताका कारण उनीहरूले कुनै नयाँ उपाय, नयाँ जुक्ति वा साझेदारीबाट लाभ कमाउन सक्ने देखिन्छ। अर्कोतर्फ धनु राशिलाई कठोर परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ भनिएको छ। यहाँ कठोर परिश्रम शब्द निकै महत्त्वपूर्ण छ।
मतलब सित्तैमा आएको होइन।
होइन, यसको अर्थ उनीहरूको लागि यो लाभ आकाशबाट खसेको होइन, बरु विगतमा गरेको मेहनतको पुरस्कार हो। र कर्कट राशिको लागि आर्थिक पक्ष मजबुत बन्नेछ भनिएको छ, जसले सुरक्षा र स्थिरताको भावनालाई संकेत गर्छ, जुन कर्कट राशिको लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
तर यहाँनिर मेरो मनमा एउटा प्रश्न उब्जियो। एकातिर दिन यति शुभ छ, चार चारवटा राशिलाई आर्थिक लाभको संकेत छ। तर त्यही दिन मेष, सिंह र कुम्भ जस्ता राशिहरूलाई भने सम्बन्धमा कटुता, निर्णयमा सावधानी र मनोबलमा उतार चढाव जस्ता चेतावनी दिएको छ। यो कस्तो विरोधाभास हो? दिनको शुभ योगले उनीहरूलाई चाहिँ किन छोएन?
यो एकदमै गहिरो र महत्त्वपूर्ण प्रश्न हो र यसको उत्तर अघि हामीले कुरा गरेको त्यही तनावमा लुकेको छ।
ए।
सौभाग्य योगले बाहिरी सफलताको लागि ढोका खोल्दा त्यसले एक किसिमको दबाव पनि सिर्जना गर्छ। मेष राशिलाई हेरौँ, उनीहरूलाई पारिवारिक सम्बन्धमा केही कटुता आउन सक्छ र अभिभावकको सल्लाह व्यवस्था गर्दा अवरोध हुने भनिएको छ।
हो।
मेष राशि स्वभावले अलि आवेदीय स्वतन्त्र हुन्छ। दिनको ऊर्जाले उनीहरूलाई बाहिरको काममा अगाडि बढ्न प्रेरित गरिरहेको हुन सक्छ, तर यही धुनमा उनीहरूले परिवारको भावना वा सुझावलाई नजरअन्दाज गर्न सक्छन्, जसले गर्दा सम्बन्धमा तनाव उत्पन्न हुन्छ।
अर्थात् बाहिरको अवसरले घरभित्रको सन्तुलन बिगार्न सक्ने भयो।
हो त?
सिंह राशिको हकमा पनि यस्तै हो, उनीहरूलाई मित्र वा सहकर्मीहरूसँग असमझदारी बढ्न सक्छ भनिएको छ।
हो, सिंह राशिको स्वभाव नेतृत्वदायी र अलि आत्मकेन्द्रित हुन्छ। दिनको सकारात्मक ऊर्जाले उनीहरूको आत्मविश्वासलाई अहंकारमा बदल्दिन सक्छ।
ए।
उनीहरू आफ्नो निर्णयलाई नै सर्वोपरि ठान्न सक्छन्, जसले गर्दा साथीभाइ वा सहकर्मीहरूसँग मतभेद सिर्जना हुन सक्छ। त्यसैले राशिफलले निर्णयमा सावधानी अपनाउन भनेको हो।
अनि कुम्भ राशिको?
कुम्भ राशिको हकमा जिम्मेवारी र प्रतिस्पर्धाको दबावले मनोबलमा उतार चढाव ल्याउने कुरा छ। कुम्भ राशि भविष्य र ठूला विचारहरूमा केन्द्रित हुन्छ, तर जब दिनको ऊर्जाले उनीहरूलाई तत्कालको जिम्मेवारी र प्रतिस्पर्धामा धकेल्छ, उनीहरूलाई त्यो दबाव झेल्न गाह्रो हुन सक्छ।
ए।
यी तीनवटै राशिहरूको चुनौती भनेको बाहिरी संसारको माग र आफ्नो भित्री शान्ति वा व्यक्तिगत सम्बन्धबीच सन्तुलन कायम गर्नु हो।
वाह, अब बल्ल दिनको समग्र चित्र स्पष्ट भयो। यो दिन अवसर र चुनौतीको एउटा सन्तुलन रहेछ।
एकदम।
तर केही राशिहरूका लागि यो दिन चुनौतीभन्दा पनि एउटा नयाँ सुरुवातको दिन जस्तो देखिन्छ। जस्तै मिथुन र वृश्चिकलाई हेर्दा त उनीहरू एउटा नयाँ अध्याय सुरु गर्न लागे जस्तो छ। यो कसरी सम्भव भयो?
हो, यो तेस्रो महत्त्वपूर्ण प्रवृत्ति हो। मिथुन, वृश्चिक र मकर राशिले दिनको यही गतिशील ऊर्जालाई रूपान्तरणको लागि प्रयोग गर्ने संकेत छ।
रूपान्तरण?
हो, मिथुन राशिलाई नयाँ कार्यको सुरुवातका लागि अनुकूल समय भनिएको छ। मिथुन राशि परिवर्तन र नयाँपनलाई मन पराउने राशि हो, त्यसैले उनीहरूले यो ऊर्जालाई कुनै नयाँ परियोजना वा काम सुरु गर्न प्रयोग गर्न सक्छन्। उनीहरूको लागि यो ऊर्जा दबाव होइन, अवसर हो।
अनि वृश्चिक राशिको लागि त झन अघिल्ला बाधा र अवरोध हट्दै कार्यहरू पूर्ण हुनेछन् भनिएको छ। यो त एक किसिमको मुक्ति जस्तै भयो नि।
एकदम। वृश्चिक राशि गहिरो रूपान्तरण र पुनर्जन्मको प्रतीक हो। उनीहरूको लागि यो दिन वर्षौंदेखि अड्किएका समस्याहरू वा पुराना बोझहरूबाट छुटकारा पाउने समयको रूपमा आएको देखिन्छ।
ए, कस्मिक क्लिनअप जस्तै।
हो, ठ्याक्कै त्यस्तै भन्न मिल्छ, जसले उनीहरूलाई नयाँ जिम्मेवारी तथा अवसरको लागि तयार पार्दैछ।
अनि मकर राशिको?
मकर राशिको हकमा भने यो वृद्धि बाहिरी नभएर भित्री छ। उनीहरूलाई शैक्षिक तथा बौद्धिक उन्नतिको अवसर प्राप्त हुनेछ भनिएको छ। मकर राशि आफ्नो अनुशासन र महत्वाकांक्षाका लागि चिनिन्छ र यो दिन उनीहरूले त्यो ऊर्जालाई नयाँ कुरा सिक्न वा आफ्नो ज्ञानको दायरा फराकिलो बनाउनेछन्।
अहिलेसम्म हामीले पैसा, व्यक्तिगत सम्बन्ध र भित्री विकासको कुरा गर्यौं, तर हाम्रो बाहिरी संसारसँगको सम्बन्ध नि।
त्यो पनि छ।
तुला र मीन राशिलाई हेर्दा त यो दिन सामाजिक रूपमा निकै महत्त्वपूर्ण देखिन्छ। तुला राशिलाई प्रभावशाली व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुनेछ र सामाजिक क्षेत्रमा नेतृत्व हासिल गर्न सकिनेछ।
हो, र यहाँनिर दिनको ज्योतिषीय संरचनाको अर्को एउटा सुन्दर सम्बन्ध देखिन्छ। याद गरौँ, हामीले सुरुमा के भनेका थियौं?
चन्द्रमाको राशि परिवर्तन।
हो, मध्यरातमा चन्द्रमा कन्या राशिबाट तुला राशिमा प्रवेश गर्दैछ। चन्द्रमाले हाम्रो मन, भावना र तत्कालको मुडलाई जनाउँछ। जब चन्द्रमा कन्या राशिमा हुन्छ, हाम्रो ध्यान विवरण, काम र व्यावहारिकतामा हुन्छ।
तर जब यो तुला राशिमा प्रवेश गर्छ, हाम्रो ध्यान सम्बन्ध, साझेदारी, सौन्दर्य र सामाजिक सन्तुलनतिर मोडिन्छ। यसलाई यसरी पनि बुझ्न सकिन्छ कि चन्द्रमाको राशि परिवर्तन भनेको कोठाको बत्तीको रङ फेरिए जस्तै हो। कोठा उही हो, तर बत्तीको रङ फेरिएपछि हाम्रो अनुभव र मुड फरक हुन्छ।
कति राम्रो उदाहरण हो, ठ्याक्कै त्यस्तै हो। तुला राशिको आफ्नै स्वामी ग्रह शुक्र हो र चन्द्रमा पनि तुला राशिमा प्रवेश गर्न लागेकोले उनीहरूको लागि सामाजिक ऊर्जा सबैभन्दा बलियो हुनु स्वाभाविक हो।
त्यसैले प्रभावशाली व्यक्तिसँग भेटघाट
हो, र सामाजिक नेतृत्वको अवसरको भविष्यवाणी गरिएको छ।
मीन राशिको हकमा उनीहरूको सेवाभाव र समानुभूतिको प्रकृतिले सामाजिक प्रतिष्ठा र सम्मानमा वृद्धि गराउने देखिन्छ। उनीहरूले गर्ने सेवामूलक कार्यले समाजमा उनीहरूको छवि अझ राम्रो बनाउनेछ।
त्यसो भए यी सबै कुरालाई एकै ठाउँमा ल्याउँदा यो दिनको मुख्य सन्देश के हो त? के यो पैसा कमाउने दिन हो, सम्बन्ध जोगाउने दिन हो वा नयाँ कुरा सिक्ने दिन हो? यो त अलि अलमल जस्तो भयो।
समग्रमा हेर्दा यो दिनको मुख्य सन्देश सन्तुलन हो।
सन्तुलन हो। ज्योतिषीय ऊर्जाले एकातिर बाहिरी संसारमा आर्थिक र व्यावसायिक सफलताको लागि ढोका खोलिदिएको छ, जसलाई सौभाग्य योगले बल दिएको छ। तर त्यही ऊर्जाले अर्कोतिर हाम्रो व्यक्तिगत सम्बन्ध र भित्री शान्तिमा चुनौती पनि थपिदिएको छ। त्यसैले सफल त्यही व्यक्ति हुन्छ जसले यी दुई बीच सन्तुलन कायम गर्न सक्छ।
भनेपछि यो एउटा परीक्षा जस्तो भयो?
एक किसिमले हो। राशिफलले केवल के हुन्छ भनेर मात्र बताएको छैन, त्यस्तो अवस्थामा के गर्ने भनेर पनि सुझाएको छ। मेषलाई संयम, सिंहलाई सावधानी र कुम्भलाई धैर्य अपनाउन भनिएको छ।
हो त।
यसले के देखाउँछ भने ज्योतिषीय मार्गदर्शन भाग्यको अपरिवर्तनीय लेख होइन, बरु यो त एउटा नक्सा हो जसले हामीलाई बाटोमा आउन सक्ने सम्भावित घुम्ती र चुनौतीबारे सचेत गराउँछ। अन्तिममा त्यो बाटोमा कसरी हिँड्ने भन्ने निर्णय हाम्रो आफ्नै विवेक र प्रयासमा भर पर्छ।
आज हामीले 2082 मङ्सिर 28 गतेको राशिफललाई साँच्चीकै विभिन्न कोणबाट केलाएर हेर्यौं। हामीले आर्थिक अवसर, व्यक्तिगत चुनौती, नयाँ सुरुवात र सामाजिक सम्बन्ध जस्ता मुख्य प्रवृत्तिहरूलाई दिनको ज्योतिषीय संरचनासँग जोडेर एउटा समग्र चित्र बनाउने प्रयास गर्यौं।
हो, र यो विश्लेषणले दिनको सम्भावित ऊर्जाको एउटा खाका तयार पारेको छ। तर यहाँ म श्रोतालाई सोच्नको लागि एउटा अन्तिम प्रश्न छोडेर जान चाहन्छु। के यस्तो जानकारीले हामीलाई दिनको लागि तयार पार्छ वा दिनलाई एउटा निश्चित कथामा बाँधिदिन्छ? यदि बिहानै थाहा भयो कि आजको दिन आर्थिक रूपमा राम्रो छ, के थप जोखिम लिन उत्प्रेरित भइन्छ होला? वा यदि सम्बन्धमा चुनौती छ भनियो भने के सानोतिनो कुरामा पनि शङ्काको नजरले हेर्न थालिन्छ?
गहिरो प्रश्न हो।
हो, हाम्रो ज्ञानले हाम्रो वास्तविकतालाई कतिसम्म आकार दिन्छ, यो विचारणीय प्रश्न हो।